यातायात प्रणालीको अध्यक्ष र सभाको पनि अध्यक्ष गरिरहनुभएका स्थानीय समाजसेवी मेरा मित्र गोविन्द बहादुर श्रेष्ठज्यू, नेपाली कङ्ग्रेसका नेता कागेश्वरी मनोहरा नगरपालिकाका मेयर प्रिय भाइ उपेन्द्र कार्कीज्यू, त्यसै गरी शङ्खरापुर नगरपालिकाका उपप्रमुख सविता श्रेष्ठ बहिनी, मञ्चमा बस्नुभएका विभिन्न राजनीतिक दलका नेतागण, व्यवसायी सहभागी व्यवसायी साथीहरू, राजनीतिक कर्मीहरू, पत्रकार साथीहरू, सबैमा म हार्दिक अभिनन्दन गर्न चाहन्छु। जय नेपाल। धेरै लामो समय लिन चाहन्न। म यो साँखु शालिनदी यातायात प्रणालीको कार्यक्रममा पहिलो पटक म उपस्थित भएको हुँ साधारण सभामा। कमसेकम पनि यातायात व्यवसायहरूको समस्या के छ भन्ने कुरा पनि राम्रोसँग बुझ्ने मौका यो अवसरले मलाई दियो। विशेष गरी यो सभाको अध्यक्षता गरिरहनुभएका गोविन्द बहादुरजीको आफ्नै प्रतिवेदनले पनि ती कुराहरूको प्रतिबिम्ब झलक दिएको छ। सडकुमारजीले पनि त्यत्तिकै राख्नुभयो। यो कार्यक्रमका सञ्चालक ओमबहादुर कार्कीजीले पनि व्यवसायीका समस्याहरूलाई राम्रोसँग राख्नुभएको छ। म बेला यसको एउटा यो शालिनदी यातायात प्रणालीबाट सञ्चालित बसहरूको एउटा कहिले बेला मौकाको सेवाग्राही पनि म हुँ। बेला मौकामा म बस चढ्छु। भ्याएसम्म आफ्नो गाडी निकाल्नुभन्दा सार्वजनिक यातायात नै सुविधाजनक हुन्छ। सार्वजनिक यातायातको सुविधा नभएको कारणले पनि यो पब्लिक निजी गाडीहरू, मोटरसाइकल धेरै भएको हो। विकसित देशहरूमा सार्वजनिक यातायात नै भरपर्दो साधन हुन्छ, त्यहाँ निजी साधन कम हुन्छ। कतिपय ठुला देशहरूमा त भित्र गएर पार्किङ गर्ने, मैले यता बेलायतको लन्डनको मलाई अनुभव छ, त्यो सेन्ट्रल लन्डनमा त मल्टिमिलियनर धनीहरूले पनि आफ्नो गाडी लिएर जाँदैन, बाहिर जोन 6 भन्दा बाहिर गाडी राखेर फेरि पब्लिक ट्रान्सपोर्टेसन चढेर बाहिर गाडी राख्दा भाडा पर्दैन। सेन्ट्रल लन्डनमा जानु भने 1 घन्टा गाडी कहीँ पार्क गर्नु पर्यो, 4 पाउन्ड 5 पाउन्ड, त्यो पैसा तिर्न सकिँदैन। र त्यहाँ त्यो सबै सुविधा चाहिँ नि फेरि सार्वजनिक यातायात पब्लिक ट्रान्सपोर्टेसन अत्यन्तै राम्रो छ। सार्वजनिक यातायात फेरि धेरै जस्तो राज्यले हामी हिन्दुस्तानकै धेरै सहरहरूको पनि हेर्छौँ, निजी स्तरको भन्दा सरकारी सार्वजनिक यातायात बलियो छ। तर नेपालमा यसतर्फ राज्यको गम्भीरता छैन। एउटा भएको साझा यातायातलाई त हामी राम्रोसँग चलाउन सकेनौँ। कुनै बेला साझा यातायात काठमाडौँका प्रमुख सहरहरू सिटीभित्र साथै काठमाडौँभन्दा धेरै बाहिर पनि धेरै सिटीहरूमा साझा यातायात जान्थ्यो। अर्काले धेरै पटक जापान सरकारले उपदानमा दिएको यातायात पनि हामी चलाउन नसक्ने, हामी कति नालायक। त्यसै गरी तपाईँलाई थाहा छ, यहाँमध्ये कतिले चढ्नु होला, कसैको त कथा हामीलाई नै कथा भइसक्यो। काठमाडौँ हामी चाहिँ त्यो ट्रली बस चढ्नकै लागि भनेर भक्तपुर जान्थ्यौँ, ट्रली बसको इन्जोय लिनका लागि भक्तपुर घुम्थ्यौँ। काठमाडौँबाट भक्तपुरमा सिनेमा हेर्नका लागि ट्रली बस चढेर जान्थ्यौँ। त्यो ट्रली बस हाम्रो मित्र राष्ट्र चिनले बनाइदियो, त्यति राम्रो सेवा थियो, त्यो समेत हामी चलाउन नसक्ने। तर हाम्रा यी कुराहरू, हाम्रा नालायकका कुरा गर्दा धेरै साथ दिँदै छैन, हामी अयोग्य भयौँ। त्यस कारणले राज्य कमजोर भयो। राज्य कमजोर भएको नमुना त तपाईँ हामीले 23-24 गतेको घटनाबाट देखिहाल्यौँ। राज्यविहीनताको स्थिति, राज्यका सबै निकायहरूको निकम्मापन देखियो। हामी कता कता स्टेटको स्तरमै पुग्न नसकेको हो कि भने जस्तो पनि देखियो। अब यो फोरम राजनीतिक कुरा गर्ने ठाउँ होइन।
राजनीतिक व्यक्तित्व ल्याएर मञ्चमा राखिदिएपछि अघि नै हाम्रो विजेन्द्र काजीले भनिसक्नुभयो होइन, जे जहाँ जे पनि बोल्नै पर्ने, पत्रकारले नलेखी नजाने कुरा र राजनीति नजाने कुरा केही पनि हुँदैन। पत्रकारले जे विषयमा कलम चलाउनुपर्छ, राजनीतिज्ञले नजाने विषय केही पनि हुँदैन। एकताल मलाई सम्झना छ, वामदेव गौतमजी गृहमन्त्री हुनुहुन्थ्यो, पशुपतिमा कृष्ण जन्माष्टमीको दिन थियो। प्रमुख अतिथिका हैसियतले गृहमन्त्रीलाई ल्याएर मञ्चमा राखिदिएपछि उहाँले कृष्णको बारेमा बोल्नै पर्यो। ठुला ठुला महात्माहरू, ऋषिमुनिहरू, गुरुहरू तल फ्लोरमा हुनुहुन्छ अनि वामदेव गौतमजीले कृष्णको महात्म्य छाँटिरहनु भएको थियो। सोच एक त कम्युनिस्ट जसले धर्मै मान्दैन, कम्युनिस्टले धर्मको सत्ता छ भन्ने कुरो मान्दैन, कम्युनिस्टहरू मार्क्सवादबाट गाइडेड हुन्छन्। अब यहाँ मध्ये पनि कोही कम्युनिस्ट हुनुहुन्छ, तर आज कम्युनिस्ट नेता चाहिँ यहाँ माथि देखाएको छैन। साँखुका एलपिजीदेखि कता अरू ठाउँ व्यस्त हुनुभयो कि उहाँहरूले पनि बुझ्नुपर्ने कुरा। नेपालमा त कम्युनिस्ट, मैले यथार्थता कम्युनिस्ट त कोही पनि देखेको छैन। यथार्थ कम्युनिस्ट छैन। कम्युनिस्टका नाममा पसल चाहिँ धेरै खुला छन्। एउटै राजनीतिक शास्त्रको एउटै राजनीतिक विचारधारामा कति धेरै कम्युनिस्ट अब मिल्दैन। अस्ति भर्खर पार्टी 7वटा 8वटा फेरि पछि गर्दा के भयो, भीम रावलजी पनि जोडिनुभयो। त्यसको 2 दिन 4-5 दिन अगाडि मात्र भीम रावलजीबाट मेरा मित्र हुनुहुन्छ, केही दिन अगाडि मात्रै पशु के उसको प्रकाश चन्द्र लोहनीको घरमा केही साथी राजनीतिक कर्मीहरूकै 8 जनाको भेट हुँदा भीम रावलजी पनि हुनुहुन्थ्यो। अनि मैले उहाँलाई सोधेँ, ए भीमजी, तपाईँले अब तपाईँ नो मोर कम्युनिस्ट होइन, अब तपाईँले कम्युनिस्ट परित्याग गरेको हो नि एमाले छोडिसकेपछि, उहाँले कम्युनिस्टको नाममा अभियान चलाउनु भएन, गैर कम्युनिस्ट अभियान चलाइरहनु भएको थियो। अब मैले कम्युनिस्ट छोडेकै सङ्केत त्यहाँ मैले अब म कम्युनिस्ट होइन भन्नु हो, त्यहाँ मसँग अब तपाईँले कम्युनिस्ट सदाको लागि परित्याग गरे हो, त्यो भने हाम्रो लागि सुखद प्रसङ्ग हो। सबैले कम्युनिस्ट विचारधारा छोड्नुपर्छ, त्यसले काम गर्दैन देशका लागि। तर उहाँले त्यसो भनेको एक हप्ता नबित्दै फेरि कम्युनिस्ट प्रचण्डको नेतृत्वमा फेरि नयाँ कम्युनिस्ट एकीकरण भयो, उहाँ त्यही पार्टीमा प्रवेश गर्नुभयो। यी मैले सबै कुरा किन प्रसङ्ग जोडेको भने जतिसुकै दाम्लो बाटे पनि एउटा दाम्लोको गाँठो एउटै हुन्छ। 10 हातको दाम्लो बाँध्नुहोस्, 20 हातको दाम्लो बाट्नुहोस्, बनाउनुहोस्, दाम्लो बाट्ने नै भन्छ होइन, भने गाँठो त एउटै हुन्छ एउटा दाम्लोको। भने जस्तै समाजमा जतिसुकै धेरै कुरा गरे पनि राजनीतिले थिति नबसेसम्म देश अगाडि पनि बढ्दैन, आर्थिक गतिविधि पनि हुँदैन। नेपालमा राजनीतिक थिति नबसेकै कारणले आज त तपाईँको व्यवसाय उद्योग सबैतिर लथालिङ्ग छ, लगानी गर्ने वातावरण छैन। अहिले तपाईँहरूलाई म एउटा स्मरण गरौँ, हामी नेपालमा विदेशी लगानीको कुरा धेरै गर्छौँ, निश्चय पनि हो। जति हामीले विदेशी लगानी भित्राउन सक्यौँ उति अर्थतन्त्र सुदृढ हुन्छ, रोजगारी बढ्छ, मान्छेले काम पाउँछन्, मान्छेका जीवनस्तर बढ्छ। जति हामी विदेशी लगानीको कल्पना गरिरहेका छौँ, हामी योजना पनि बनाएर लगाएका छौँ, लगानी बोर्ड पनि सरकारी निकाय छ, काम पनि गरिरहेको छ। तर नेपालीहरूले मात्रै सबैले नेपालमा लगानी गरिदिने हो भने मात्रै पनि नेपाल धेरै सुन्दर हुन्थ्यो। नेपालमा एउटा उद्योग खोल्नको लागि घुस नपाइकन उद्योग खुल्दैन। एउटा उद्योग बन्द गर्नका लागि पनि घुस नखाइकन उद्योग बन्द हुँदैन। त्यो त्यति पीडादायी छ। म धेरै उद्योगिक व्यवसायीहरूलाई म भेट्छु। विदेशमा लगानी उद्योग खोल्नलाई पनि सजिलो छ, विदेशी लगानीका लागि त झन् स्वागत हुन्छ। त्यसै गरी उद्योग खोल्दा अस्ति भर्खरै मेरा एकजना साथी हुनुहुन्छ, पहिलोपटक म यो क्षेत्रीय सभापति बन्दा उहाँ क्षेत्रीय कोषाध्यक्ष हुनुहुन्थ्यो। पछि 50 सालको निर्वाचनको त्यो नतिजा कृष्ण प्रसाद भट्टराईलाई नै काङ्ग्रेसकै भित्रबाट हराउने जुन भूमिका हो, त्यसबाट दुखित हुँदै उहाँले सक्रिय राजनीति त्याग दिनुभयो र व्यवसायमा जानुभयो। ठिकै गर्नुभयो उहाँले। हामी जस्ता मान्छे जस्तो भड्केको आत्मा जस्तो राजनीतिमा अझै पनि व्यस्त छौँ। उहाँले व्यवसाय गर्नुभयो र राम्रो व्यवसाय गरिरहनु भएको छ। उहाँले बेलायतमा एउटा व्यवसाय दर्ता गर्नुभयो, त्यसको आवश्यकता परेन, 8-10 वर्ष काम गर्नुभयो। यहीँ नेपालमा बसी बसी अनलाइनबाट उहाँको जति त्यसको तिर्नु पर्ने, कानुन अनुसार तिर्न पर्ने जरिमा जे जति छ तिरेपछि तुरुन्तै यहीँबाटै अनलाइनबाट एउटा क्लिकबाट उद्योग बन्द भयो। उद्योग बन्द हुँदा पनि तपाईँलाई कुनै पनि बेला उद्योग खोल्न फेरि इच्छा लाग्यो बेलायतमा भने तपाईँलाई यही उद्योग यही लाइसेन्स नम्बरबाट फेरि तपाईँ पुनः सक्रिय हुन पाउन सक्नुहुन्छ भनेर तपाईँलाई उद्योग बन्द गरियो। तर उहाँले नै नेपालमा उद्योग धन्दा बन्द गर्नका लागि खोज्दा ठुलो रकममा, लाखौँ रकममा पैसा खुवाएको अनुभव मलाई छ। भने जबसम्म चाहिँ नि व्यवसायी मैत्री कानुन बन्दैन, कानुनको साथ कानुन बनेर मात्रै हुँदैन, व्यवहारमा भ्रष्टाचार मुक्त समाज बन्न सक्दैन, व्यवसाय हुन सक्दैन। यहाँ कति अघि गोविन्दजीले भन्नुभयो नि, कति हाम्रा त्यसमा हामीलाई राजनीतिक कर्मीहरूले पनि हामी जस्ता मान्छे सबै कुरा थाहा पाइरहेको हुनुपर्छ। तेलको भाउ बढ्दा त तेलको भाउ बढ्दा या बसको तपाईँको टिकटको पैसा समायोजन हुने बढ्दाखेरि घट्दा, जस्तै अहिले आयल निगममा विगतमा जस्तो समस्या भएको छ, बढ्दा भाउ बढ्छ, घट्दाखेरि फेरि चाहिँ त्यो तेलको भाउ पनि घट्छ नियमित रूपमा। धेरै वर्षदेखि लामो समयदेखि अहिले तेलको भाउ बढेको कारणले जुन भएको सुन्न परेको छैन। त्यसै गरी बस सरकारले नै समन्वयमा बस व्यवसायी समेत बसेर चाहिँ भाउ बढाउने काम हुन्छ, घटाउने काम हुन्छ, त्यो त समायोजन हुँदो रहेछ। तर सँगसँगै चाहिँ अब गाडीको भाउ त्यत्तिकै बढेको छ। गाडीको भाउ बढ्दाखेरि चाहिँ नि ब्याट्री कम भयो, गाडीको भाउ बढ्दा त्यो समायोजन नहुने पद्धति रहेछ नि, हामीले समस्या सुन्यौँ। तर यो कारणले गर्दा यी कुराहरूलाई पनि राज्यले सम्बोधन गर्न जरुरी छ। अघि हाम्रो एकजना मिसले भन्नुभयो जस्तै म बेला आउँदाखेरि त्यो समस्या चाहिँ अब अहिले चाहिँ ओमजीले भन्नुभयो त्यो समस्याको सम्बोधन भयो। एक महिना मात्रै अगाडि म गाडी पनि थिएन कि के प्रसङ्गले हो, चाबेलबाट बस चढेँ, एकदम हतार भइरहेको थियो, गाडी त गुड्दै गुड्दैन, जोरपाटीमा आएर आधा घन्टा बसिसक्यो गुड्दैन। म त्यो गाडी ओर्लेर अर्को गाडीमा आएँ, रिस उठ्यो मलाई। झोक्चाले हिँड्यो भने हिँड्दैन, उल्टो मसँग झगडा गरेर आउँछ त्यो सवारीको त त्यो सहचालक। अनि मैले चाहिँ त्यो बस चढेँ, अर्को बस पनि ठ्याक्कै त्यही बेला आयो, त्यो बस हिँड्दै हिँड्दै म अर्को बसबाट आएँ। त्यो चाहिँ समस्या चाहिँ नि छ, यो यहाँको मात्रै होइन, धेरै ठाउँको यातायात व्यवसायमा यो समस्या चाहिँ देखिन्छ। तर त्यो समस्या त्यो म्यानेजमेन्टको समस्या हो, त्यसलाई सम्बोधन गर्न सकिन्छ, सम्बोधन भइसकेको छ भने त राम्रो कुरा हो। तर यी सबै कुराहरूलाई ध्यानमा राखेर कमसेकम पनि यातायात उद्यमशीललाई जसले उद्यम गर्छ, जसले व्यवसाय गर्छ, जसले दुईजना मान्छेलाई रोजगारी दिन्छ, सानो भए पनि तपाईँको चाहिँ कारखाना चलाएको छ, कृषि उद्यमी होस्, कुनै पनि उद्यमी होस्, त्यसलाई चाहिँ हामीले चाहिँ सेल्युट गर्नुपर्छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। तिनलाई सम्मान गऱ्यौँ भने हाम्रो उद्यमशीलता अगाडि बढ्छ, मान्छेले रोजगारी पाउँछन्। म अघि भन्दै थिएँ, अहिले तपाईँलाई एक उदाहरण दिनुहोस्, एउटै धेरै देशमा जानु पर्दैन। अब विनोद चौधरीका जस्ताको कुरो गर्दा त्यो अर्कै कुरा हो। संसारको अब चाहिँ नि धनी मध्येमा नेपालको टप धनीमा पर्छन्, तर उनी त्यति धनी भइकन नेपालमा ट्याक्स तिर्नेमा एक नम्बर चाहिँ पर्दैन, किनभने उनको लगानी विदेशभरि छ। झन्डै झन्डै 150 वटा भन्दा बढी 5 स्टार होटल मात्रै संसारभरि विनोद चौधरीको छ। ती सबै जोड्दा संसार धनी त भए, तर सामान्य मध्यमवर्गीय मान्छेहरू यहाँ श्रम गर्न जाने भनेर जाने दुबईमा गएर बस्छ। दुबईका अहिले राम्रा राम्रा होटल उद्योगहरूमा नेपालीको लगानी छ। त्यो किन त्यसो भयो?
किन नेपाल, त्यो नेपालले नेपालमा लगानी गर्दैन? यहाँबाट हुन्डी गरेर पैसा त्यहाँ पुर्याएर उसले वहाँ लगानी गर्छ। यहाँ नेपालमा लगानी मैत्री वातावरण नभएकै कारणले हो नि। सरकारी झन्झटहरू, भ्रष्टाचार गर्ने, उद्योग धन्दा गर्ने बित्तिकै तपाईँको चाहिँ मजदुरहरूले दुःख दिने। जबसम्म तपाईँ लगानी गर्नुहुन्छ उद्योगमा, पैसा तपाईँले हाल्ने, अनि म्यानेजमेन्टमा चाहिँ आएर एउटा मजदुरले आएर खुट्टो हल्लाएर खाने। जबसम्म त्यो परिस्थिति रहेसम्म यहाँ किन लगानी गर्छ मान्छेले? उहाँ उद्योग धन्दा पनि सजिलोसँग खुल्छ, काम गर्नुहोस्, हायर काम गर्नुहोस्, नगर्ने हायर गर्न पाउँछ मालिकले। 7 घन्टा हप्ताको 7-7 घन्टामा तलब दिन्छ, हप्ताको यति घन्टा काम गर्ने, घन्टाको बेसिसमा तलब हुन्छ। तलब काम नगरे तलब पाउँदैन, काम गरे तलब पाउँछ। हप्ता हप्तामा चाहिँ तलब, महिना तलब दिने व्यवस्था हुन्छ। यहाँ मजदुर युनियनका नाममा ठिक छ, मजदुरलाई शोषण गर्न मैले गर्नुपर्छ भने होइन, तर हामी बढी जहाँ कम्युनिजम फस्टाउँछ त्यहाँ उद्योग फस्टाउँदैन। संसारको नतिजा त्यही हो। चीनको उदाहरण दिन, चीनमा त कम्युनिस्ट पार्टीको छ नि, तर चीनले जबसम्म हिजो चाहिँ तपाईँको चाहिँ मजदुर मैत्री त्यहाँका चाहिँ कानुनहरू थिए, त्यहाँ उद्योग थिएन। जब डेङ सियाओपिङले फ्री इकोनोमी, उनीहरूले गाली गर्ने, कम्युनिस्टहरूले सबभन्दा बढी पुँजीवादी भनेर गाली गर्छ नि, त्यही पुँजीवादी अर्थतन्त्रलाई डेङ सियाओपिङले अँगालेपछि अहिले चीनको अर्थतन्त्र बलियो हो। कम्युनिस्ट शासन हो, पैसा धेरै भएपछि सैन्य शक्ति पनि बलियो, अहिले संसारमै शक्ति राष्ट्रहरूमा उदय भइरहेको छ। डेमोक्रेसी छैन, बहुदल दल खोल्न पाइँदैन, नागरिक अधिकार छैन, मानव अधिकार छैन, तर सम्पत्ति चाहिँ छ, धनी भएको छ। त्यस कारणले कम्युनिजमबाट चाहिँ विकास हुँदै हुँदैन। मजदुरका मात्रै उत्पादनमा जोड नदिएर वितरणको मात्रै कुरा गरेर हुन्छ। तपाईँसँग हुनु पर्यो पुँजी, सम्पत्ति हुनु पर्यो, त्यसपछि मात्रै हामीले वितरणको कुरा गर्छौँ, मान्छेको स्वास्थ्य, शिक्षा सबैको प्रगतिको कुरा गर्छौँ। नेपालमा निराशा छ, प्रगति नभएर। म त जिल्ला जिल्ला घुम्छु। अस्ति भर्खर पनि म सुर्खेत यो देखि लिएर कालीकोट लगायतका केही जिल्लाहरू, दैलेख, अछाम घुमेर आएको थिएँ। विकास पुगेको छ, गाडी फिल्ड गाडी, पिच गाडीहरू छन्, गाउँ विकास समितिका भवनहरू। यहाँ हाम्रो मेयर साहब कहिलेदेखि सरिसक्नुभयो होइन, थलीमा त्यत्रो भव्य नगरपालिका बनाएको छ, मन्त्रालयभन्दा ठुलो भवन छ नि यहाँ। त्यस्तै भवन आछाम र कैलालीमा, आछाममा पनि बनाएको छ, कैलालीमा सुर्खेतमा पनि बनाएको छ। प्रहरी चौकीहरू भव्य छन् होइन, विद्यालय भवनहरू पनि भव्य छन्, तर मान्छे छैनन् गाउँमा। विकास गाउँमा पुग्यो। हिजो गाउँमा मान्छे थिए, विकास थिएन। आज विकास भयो, मान्छे छैनन्। कि मान्छे झरे सदरमुकाममा, कि झरे मधेसमा, कि विदेशमा। त्यो भएको हुनाले देश यसले चाहिँ कता कता राष्ट्र सङ्कटमा पर्ने, राष्ट्रियता कमजोर हुने सङ्केत पनि देखिँदैछ। हामी कता कता फिजीकरणतिर हुने, नागरिकताको विषयमा देखिहाल्नुभयो, बरु विद्या भण्डारीले रोकेकी थिइन्। मेरा परम आदरणीय नेता अथवा पूर्व नेता भन्नु पर्यो, हाम्रो राष्ट्रपति प्रधानमन्त्रीको भ्रमण आज छ, हताहत त्यसमा सही गरेर नयाँ संसद थियो, नयाँ चुनावहरू आइसकेका थियो, अब संसदबाट बनाएर ल्याइदिए भन्ने भइहाल्थ्यो नि। हताहत उपहार दिने गरी प्रधानमन्त्रीको हिन्दुस्तान भ्रमणमा प्रचण्डको नागरिकतामा विधेयकमा पारित, विद्या भण्डारीको नाम चटक्क काटेर रामचन्द्र पौडेलले सही गर्नु लज्जास्पद छ नि। हरेक राजनीतिक परिवर्तनमा नागरिकताको सवाल आउँछ र म्यासिभली नागरिकता दिने काम हुन्छ। तराईमा नेपालीहरूलाई दिनुहुन्न भन्ने होइन। यी सबै समस्याहरूतर्फ गम्भीरता दिनुपर्ने राज्यको दायित्व हो। पहिलो कुरो चाहिँ राजनीतिमा बढी पोलिटिक्स, सबैतिर बढी पोलिटिक्स भयो, हरेक कर्मचारी युनियनदेखि लिएर सबैतिर बढी पोलिटिक्स भएको छ। सबैले अब के कुरा उत्पादनमा जोड दिनु पर्यो, कृषिमा जोड दिनु पर्यो, गरी खाने वातावरण देशले चाहिँ राज्यले बनाइदिनु पर्यो। त्यो राज्यले बनाउन सक्यो भने सबैको लगानी पनि यहीँ हुन्छ, रोजगारी बढ्छ, यो सबैको जीवन स्तर माथि बढ्छ, देश सुन्दर हुन्छ। त्यस कारणले पनि राजनीति थितिमा हिँड्यो भने सबै कुरो थितिमा बढ्छ। यी कुराहरूमा हामीले राजनीतिक शक्तिले सबैले ध्यान दिउँ। मलाई यो महत्त्वपूर्ण शालिनदी, साँखु शालिनदी यातायातको जुन सातौं वार्षिक साधारण सभामा यहाँले मलाई आमन्त्रण गर्नुभयो, यहाँहरूको विषयमा यहाँहरूका समस्याहरू, राम्रो पक्ष नराम्रो पक्ष मैले सबै सुन्ने मौका पनि पाएँ।
म सधैँ तपाईँको समस्यामा, तपाईँको सुखमा पनि, तपाईँको दुःखमा पनि सधैँ साथ रहनेछु। र यहाँहरूले मेराहरू कुराहरू सुनि पनि दिनुभयो धैर्यपूर्वक। यहाँ सुन्नेहरूलाई पनि मेरो सबैलाई धन्यवाद। आमन्त्रण गर्नुभयो, मलाई यहाँ उभिएर मेरा विचार अभिव्यक्ति गर्ने अवसर दिनुभयो। शालिनदी साँखु शालिनदी बस व्यवसाय समितिको अध्यक्ष सहित सिङ्गो सञ्चालक र व्यवसायी साथीहरूलाई पनि हार्दिकतापूर्ण धन्यवाद दिँदै यहाँहरूको उन्नति हुँदै जाओस्, यातायात व्यवसायीहरू सबैको साथीहरू उन्नति होस्, त्यो शुभकामना व्यक्त गर्दै मेरा विचारलाई यहीँ विश्राम दिन चाहन्छु। धन्यवाद। जय नेपाल।